त्यो अवस्थासम्म मलाई पटक्कै केही थाहा छैन।
छैन। ओके, अगाडि बढौँ अझ।
होइन, मेरो दाई त घर छोडेर जानुभएको थियो, तर उहाँले घर छोड्दा म सानै थिएँ। अनि कसैले पनि मलाई, मेरो परिवारमा कसैले पनि उहाँ किन जानुभयो, कहाँ जानुभयो, कसैले केही बताएको छैन। त्यसबाट मलाई पटक्कै थाहा थिएन त्यसबारेमा। अनि त्यसको केही समयपछि, मलाई थाहा छैन एक्ज्याक्टली कति समय बित्यो त्यसपछि, तर मैले एउटा सपना देखेँ। अनि त्यो सपना एकदमै चाख लाग्दो थियो, जसले मलाई चर्च खोजेर जाने तुल्यायो। अनि सपनामा मेरा केही साथीहरू थिए, उनीहरूसँग हामी इभन हामी वास्तविक कुनै पनि दिन पौडी खेल्न जाने गर्थ्यौँ त्यो बगदी खोलामा। सपनामा पनि तिनै साथीसँग म पौडी खेल्न गएछु। अनि हामी पौडी खेलेर आयौँ बाहिर, अनि केटाहरू कपाल मिलाउँदै होइन, स्टाइल गर्दै चाहिँ हामी एउटा पिपलको रुख थियो, त्यति बेला सानो थियो, अहिले पनि छ त्यो रुख, अहिले ठुलो भएको छ। अनि त्यसकै तलपट्टि म दक्षिणतर्फ, हाम्रो घर दक्षिणतर्फ थियो, अनि त्यतातिर फर्केका थिएँ। अनि ती साथीहरू चाहिँ उत्तरतिर मतर्फ फर्किराख्नु भएको थियो। अनि हामी सबैले एक न एक तरिकाले कपाल मिलाइरहेको थियौँ। अनि त्यतिकैमा एकजना साथीले मलाई भन्नुभयो, ओ तेरो पछाडि गएछ भने यसो गरेर आउँला है। त्यसपछि मैले यसो पछाडि हेरेको त एकजना व्यक्ति सेतो वस्त्र लगाएको, अनुहार अलिअलि मात्र देखिन्थ्यो, तर यहाँबाट तल, माथिबाट तलसम्म सेतो लबेदा लगाएको एकजना व्यक्ति पछाडि खडा रहेछ। अनि हामी सबैजनाले चर्को स्वरमा सपनामा नै भूत भनेछौँ। अनि त्यसबाट मेरा साथीहरू भागे, तर म चाहिँ डराएको थिएँ, भाग्न चाहन्थेँ, तर नडराए जस्तो बहाना गरेँ होइन, अरू साथीहरू जस्तो म डराएको देखाउन चाहन्न भनेर होला, के भएर त्यो घमण्डको कारणले गर्दा होला, थाहा भएन। म चाहिँ बिस्तारै हिँडिरहेको थिएँ। अनि त्यो साथीहरू निकै टाढा तल एउटा आँपको रुख थियो, लगभग त्यहाँ पुग्नुभयो साथीहरू। अनि त्यहाँबाट फेरि चिच्याउनु भयो, सुरे भाग भाग, त्यो आइसक्यो। अनि त्यसबाट मैले यसो हेरेको थिएँ, डराउँदै डराउँदै यसरी मात्र के हेरेको थिएँ, त्यो व्यक्तिले त आफ्नो हात यसरी बढाएर मेरो यहाँ समाउनु भयो। यहाँ समाउन साथ म बिउजेँ। अनि पुरै पसिनै पसिना भएको थियो डरको कारणले गर्दा। अनि छिटो छिटो सास फेर्दै थिएँ। अनि के भयो यो, को होला यो? अनि त्यस पछाडि त्यति बेला बिजुली थिएन, अनि हाम्रो घरमा बायो ग्यास थियो, त्यसबाट बत्ती पनि बल्थ्यो, तर त्यो बायो ग्यास चाहिँ अब बटन दबाएर बाल्न त मिल्दैन, त्यसलाई उता कुनामा गएर लाइटर बालेर झन्झट गर्नु पर्थ्यो। त्यसैले सानो केरोसिनका मट्टीतेलका ल्याम्पहरू पनि राखिएको थियो। अनि एउटा ल्याम्प चाहिँ सलै कोरेर बालेँ। अनि त्यो मान्छे खाटमुनि लुक्या छ कि भनेर हेरेँ, रहेनछ। यो दराज थियो यतापट्टि, अनि त्यसको पछाडि पो लुक्या छ कि भनेर हेरेँ, त्यहाँ पनि छैन। अनि यसो झ्यालबाट वरिपरि हेरेँ, कतै पनि छैन। सानसाना झ्यालहरू हुन्थ्यो पुरानो घरमा। अनि मलाई डर लाग्यो, टोयलेट अलिक टाढा थियो, पहिला चाहिँ टोयलेट अलिक टाढा राख्ने चलन थियो। अनि ब्राह्मणहरूको घरमा त झन् टोयलेट अशुद्ध हो भनेर अलिक परै राख्थे होइन, लगभग आधी किलोमिटर टाढा थियो होला, गन्ध आउँछ भनेर। अनि त्यसपछि त्यहाँ जान पनि मलाई अत्यन्तै टोयलेट जान मन लागेको थियो, तर पनि म जान सकिनँ। अनि त्यत्तिकै बसिरहेको थिएँ, निन्द्रा लागेन। फेरि सुत्न कोसिस गरेँ, निन्द्रा लागेन, के होला त्यो भनेर। अनि मैले चाहिँ त्यसबाट आफ्नो दिमागलाई डिस्ट्र्याक्ट गर्नको लागि केही पढ्नु पर्यो भनेर त्यो दराज खोलेँ। दराजमा किताबहरू थिए, मैले देखाएको थिएँ, तर मैले कहिले पनि त्यो खोलेर हेर्ने पढ्ने त्यो ऊ नै गरेको थिइनँ। दराज खोलेँ अनि धेरै किताबहरू रहेछन्, के किताब हुन् यस्ता मलाई थाहा थिएन। अनि केही एउटा कुनै कथाको राम्रो किताब पाएँ भने त्यो पढेँ भने सायद मेरो दिमागलाई चाहिँ यो डरलाई होइन म ओभरकम गर्न सक्छु कि भनेर मैले चाहिँ यसो किताबहरू हेर्दै गएँ। अनि पातलो रहेछ त्यो, यसो तानेँ अनि त्यसमा चाहिँ नि यो यस्तो लभ साइन बाहिरै रहेछ कि। अनि मलाई साह्रै चाख लाग्यो, वाह यो त पक्का लभ स्टोरी हुनुपर्छ। अनि त्यही हिसाबले मैले चाहिँ अब यो पढ्छु म भनेर पाना पल्टाएको त भित्रपट्टि त्यही मान्छेको फोटो त्यहाँ रहेछ।
वा, जे तपाईँले सपनामा देख्नु भएको थियो कति वर्ष अगाडि,
सपनामा देखेको व्यक्तिको त्यस्तै हुबहु त्यस्तै देखिने व्यक्ति त त्यहाँ रहेछ। अनि त्यसपछि मलाई लाग्यो, वाह पक्का यो सपनाको केही रहस्य छ।
सपना देखेको कति वर्ष पछाडि त्यो भयो तपाईँले बुक भेट गर्नुभयो?
अनि त्यो त उही रातमा, त्यही रातमा नै किताब मैले, किन सुत्न सकिनँ नि म, राति सुत्नै सकिनँ।
ए, त्यही रातमै?
अब कति घन्टापछि भयो थाहा छैन, तर म यता पल्टिन्छु उता पल्टिन्छु, सुत्न सक्दिनँ। खाटमुनि हेरेँ त्यो छ कि भनेर बाहिर टोयलेट जान पनि सकिनँ। अनि म मेरो दिमागलाई डिस्ट्र्याक्ट गर्नको लागि त्यो दराज खोलेर किताबहरू उ गरेँ। त्यो रुममा मेरो दाई सुत्नुहुन्थ्यो पहिला, जो घर छोडेर जानुभएपछि मैले अकुपाई गरेको थिएँ। उहाँकै सामानहरू थियो दराजमा, उहाँकै चिजबिज थिए। अनि दाइले गाली गर्नुहुन्छ भनेर पनि मैले हेरेको थिइनँ, त्यहाँ के के राखेको छ होला उसले भन्ने मलाई उ थियो। अनि मेरो सामानहरू अर्कै ठाउँमा राख्थेँ मैले। अनि त्यहाँ किताबहरू छन् भने किन पहिलाको दराजमा अलिअलि छिद्र हुन्थे, अनि यसो देखिन्थ्यो, किताबहरू त थिए। अनि पढ्नु पऱ्यो केही भन्ने मलाई इच्छा लाग्यो। अनि खोलेर त्यो पुल गरेको त त्यो किताबमा त त्यो फोटो देखेँ मैले। अनि त्यसपछि मलाई लाग्यो वाह, यसको रहस्य केही छ। अनि मैले सरसर्ती पढेँ, धेरै कुरा बुझिनँ, तर एउटा कुरा के बुझेँ भने त्यो चाहिँ नि क्रिस्चियन किताब रहेछ र येशूको बारेमा लेखिएको पुस्तक रहेछ। अनि मलाई लाग्यो ओहो, म चाहिँ नि हिन्दू देवताहरूसँग रिसाएको थिएँ, अब क्रिस्चियन देवताहरू पो मसँग म कहाँ आएर देखा परे, उनीहरूले पो ममा चाख देखाए, ए के रहेछ यो, यो व्यक्ति को रहेछ र यो खास के हो त नि, मैले गर्नुपर्ने के हो होइन, मैले किन सपना देखेँ भनेर म जान्न चाहन्थेँ। अनि मैले चर्च खोज्न केही समय लाग्यो मलाई, केही महिना लाग्यो। मैले जताततै मान्छेहरूसँग चर्च कहाँ छ भनेर सोधेँ, कसैले बताएन। अनि एकजना दाई हुनुहुन्थ्यो त्यहाँ, मैले अरू छिमेकीहरूले अरू अरू मान्छेहरूले भने कि ओ त्यो दाई पनि, अनि त्यही सोध्ने क्रममा मलाई थाहा भयो कि मेरो दाई पनि क्रिस्चियन बनेर घरबाट निकालिदिनु भएको रहेछ। म सोध्दै गएँ मान्छेहरूसँग, अनि त्यसपछि ती मानिसहरूले बताए मलाई। अनि उनीहरूले के पनि बताए भने एकजना दाई हुनुहुन्छ त्यहाँ, त्यो दाई पनि मेरो दाईसँग चर्चमा जानुहुँदो रहेछ होइन। उहाँले तेरो दाईले त्यसलाई पनि चर्चमा लिएर जानुभएको थियो, उहाँसँग चर्च कहाँ छ भने त त्यसले बताइन्छ भनेर भन्यो। म गएँ त्यो दाईको घरमा, उहाँ हाम्रो छिमेकी हुनुहुन्थ्यो। यति बिन्ती गरेँ, उहाँले भन्न चाहनु भएन। 2-3 महिना लाग्यो, बित्यो त्यत्तिकै।
किन भन्न चाहनु भएन होला तपाईँलाई?
उहाँ चाहिँ नि मेरो बुवासँग डराउनुहुन्थ्यो, बुवाले जोकी
केही गरी तपाईँ त्यो दाइले तपाईँलाई भनिदिएको भए फेरि बुवाले उहाँलाई कम्प्लेन गर्ने, त्यो डर पनि थियो कि उहाँलाई?
उहाँलाई फेरि त्यही त बुवा अत्यन्तै कडा स्वभावको हुनुहुन्थ्यो। अनि बुवाले गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ भन्ने पिरले उहाँले नभन्नुभएको रहेछ मलाई।
उहाँको नाम चाहिँ के हो थाहा छ त?
त्यो दाईको नाम चिरञ्जीवी भन्ने, उहाँले चिरञ्जीवी पन्त।
चिरञ्जीवी के?
अनि उहाँले चाहिँ मलाई चर्च त्यहाँ छ है भनेर पछि बताउनु भयो, तर एउटा शर्तमा कि मैले भनिदिएको नभन्नु है होइन।
वाह, उहाँ आफै चर्च जानुहुन्थ्यो?
पहिला चर्च जानुहुन्थ्यो तर ब्याकस्लाइड हुनुभएको थियो उहाँ, अहिले पनि विश्वासी हुनुहुन्न। बेला बेला मैले घचघच्याइरहन्छु उहाँलाई, सायद यो सुन्नुभयो भने सम्झिनुहुन्छ उहाँले होइन, यति सुन्नुभयो भने नै काम लाग्छ, भाइको टेस्ट पनि यस्तो रहेछ, यसरी विश्वास गराएर रहेछ भन्ने जान्नुहुन्छ, राम्रै हुन्छ। अनि त्यसपछि उहाँलाई म धन्यवाद दिन्छु है, उहाँले नै दिनुभयो। अनि अर्को समस्या आयो मसँग पैसा थिएन। अनि मैले दिदीलाई फकाउन थालेँ। अनि मेरो दिदीलाई गएर भने दिदी मलाई केही सिक्का दिनुहोस् न भने, उहाँसँग पैसा हुन्थ्यो। अनि हाम्रो कल्चरमा हाम्रो परिवारमा के हुन्थ्यो भने हरेक महिना कुनै न कुनै चाड आउँथ्यो होइन, सङ्क्रान्ति हुन्थ्यो, पूर्णिमा हुन्थ्यो, त्यसमा दिदीलाई चाहिँ सबैले ढोक गरेर अलिअलि पैसा दिन्थे। अनि म त ब्रोक हुन्थेँ प्रायः, मसँग अलिअलि भए पनि दिदीलाई दिनको लागि मात्रै दिइन्थ्यो मलाई, तर दिदीसँग त पैसा हुन्थ्यो, एउटा मात्रै दिदी। अनि उहाँलाई फकाएँ, किन चाहियो तँलाई पैसा? अनि मैले चाहिँ चर्च जान्छु भनेको, उहाँले चाहिँ हुन्छ, मैले पनि बाइबल पढिराखेको छु सुटुक्क, त्यहाँ भएको बाइबल उहाँले सुटुक्क पढ्नु हुँदो रहेछ, मलाई थाहा थिएन। अनि त्यसपछि चाहिँ म पनि चर्चमा जान चाहन्छु, तर म जान सक्दिनँ, तर जे होस् दिन्छु भनेर उहाँले केही कोइनहरू दिनुभयो मलाई। अनि म खोज्दै खोज्दै गएँ, अलिक ढिलो पुगिसकेको थिएँ चर्चमा। पहिलो दिन म चर्चमा पुगेको मलाई याद छ। अनि म लजालु स्वभावको थिएँ, अनि धेरै नबोल्ने लजालु स्वभावको केटो गएर यसो खडा भएँ। अनि सबै मानिसहरूले गीत गाउँदै थिए। अनि येशू कहाँ तिमी के गयो के मनसुद
मनसुद पार्नलाई येशू कहाँ तिमी गयो के?
पार्नलाई येशू कहाँ गयो के भन्ने गीत गाइरहेको रहेछन्। मेरो विचारमा भर्खरै सुरु गरेका रहेछन् क्यारे। अनि मलाई लाग्यो म त्यो मेन ढोकामा उभिएँ, सबैले अगाडि पुलपिटतिर फेस गरिरहेको थिए। त्यो गीतको हरेक शब्द उनीहरूले मैलाई प्रश्न गरे जस्तो लाग्यो मलाई।
वाह,
अनि मलाई लाग्यो हो मैलाई सोधिरहेछन्, कस्तो मेरै निम्ति गाइरहेछन् जस्तो फिल भयो। अनि उभिरहेको थिएँ म। अनि एकजना दाई पछाडि बस्नुभएको रहेछ, उहाँले पुलुक्क हेर्नुभयो पछाडि, आएर बोलाउनु भयो, भित्र आइज भनेर। अनि म त डराएको थिएँ, किनभने पण्डित त्यो म अब त्यो कुनै कुनै मन्दिरहरूमा पण्डितहरूले जान दिँदैनन् नि, अब छालाको लाउन नहुने, के लाउन नहुने हुन्छ।
बाहिर उभिनु भएको थियो ढोकामा?
म ढोकाबाट बाहिरै थिएँ त्यति बेलासम्म, अनि गरेको थिएन।
भित्र प्रवेश गर्नु भएको थिएन, भजन गीत गाइराखेका थिए मनसुत पार्नलाई ती यसो कहाँ आयो के भनेर।
त्यो गीत हजुर हजुर, त्यो गीत सकिएपछि अनि त्यो दाइ चाहिँ पछाडि बसेर, अगाडि पनि गिटार बजाउने मान्छेहरू थियो, उहाँले पनि एउटा गिटार होल्ड गरेर बजाइराख्नु भएको थियो कि पछाडि बसेर। अनि उहाँले यसो पुलुक्कै हेर्नुभयो, अनि त्यसबाट उहाँले बोलाउनु भयो मलाई, आइज आइज भनेर बोलाउनु भयो।
वाह,
अनि म चाहिँ भित्र आएर अनि त्यहीँ बसेँ। उहाँको भन्दा यतापट्टि छेउमा सबै पलेटी कसेर बस्नुभएको थियो, तल कार्पेटमा बसिएको थियो, यसो लाइन लगाएर यतातिर महिला उतातिर पुरुष बस्नुभएको रहेछ। अनि म पनि गएर बसेँ। अनि धेरै कुराहरू बुझिनँ मैले, के के भन्नुभएको थियो होइन, तर मलाई साह्रै राम्रो लाग्यो। अनि चर्च सकिएपछि बाहिर निस्केँ र ढोकाको यतापट्टि बसेर उभिएर बसिराखेँ। अनि मान्छेहरूले यसो हेरेर मुस्कान दिनुभयो, अनि कोही पनि बोल्न आउनु भएन। मलाई के आशा लागेको थियो भने कोही आइदिए हुन्थ्यो नि, मलाई सोधिदिए हुन्थ्यो, अनि म बताउँथेँ। अनि मलाई चाहिँ नि साहसै भएन कोसँग गएर सोध्ने होइन, कोसँग गएर भन्ने, कोसँग सोध्ने मलाई पत्तै भएन, साहस भएन। त्यसरी मैले गएर सोध्न सकिनँ। अनि अन्तिमसम्म हरेक व्यक्ति त्यहाँबाट गइसकेपछि अब त मान्छे बाँकी छैन यहाँ जानको लागि, म मात्रै छु भन्ने भएपछि बल्ल म त्यहाँबाट फर्केँ।